कालेबुङमा आज सहिद परिवारहरूलाई लिएर एकताको आह्वान गर्दै दोस्रो बैठक सम्पन्न गरिएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै।
Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
कालेबुङको ठाकुरबाडी स्थित श्यामादेवी भवनमा शनिबार सहिद परिवारहरूलाई लिएर दोस्रो बैठक सम्पन्न गरिएको छ। बैठकको अध्यक्षता समाजसेवी निरेश मुखियाले गरेका थिए। कार्यक्रममा कालेबुङका विभिन्न क्षेत्रबाट आएका सहिद परिवारहरूका सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सदस्यहरूले आफ्नो आफ्नो अनुभव र पीडा व्यक्त गर्दै 1986 सालमा सहिद बनेका परिवारहरूले आजसम्म राज्य वा क्षेत्रीय सरकारबाट कुनै पनि ठोस सहयोग वा सुविधा नपाएको गुनासो व्यक्त गरेका छन्। सहिद परिवारकी एक सदस्यले आँसु झार्दै भनिन्, हामीलाई सहिद दिवसको दिन मात्र सम्झिने गरिन्छ, तर वास्तविक सहयोग आजसम्म प्राप्त भएको छैन। बैठकमा उपस्थित सबैले शहीदहरूको बलिदानलाई सम्मानपूर्वक स्मरण गर्दै शहीदको नाममा राजनीति नगर्दिन समाजका सबै तहलाई आग्रह गरेका छन्। स्मरण रहोस्, यस वर्ष गोर्खा गौरव संस्थानले शहीद दिवसको अवसरमा शहीदहरूको परिचय र योगदान समेटिएको एउटा पुस्तक प्रकाशित गरेको थियो। सोही कार्यक्रमबाट निरियस मुखियाको पहलमा शहीद परिवारलाई एकजुट गर्ने अभियान सुरु गरिएको हो। शनिबारको दोस्रो सभामा पनि मुखियाले शहीद परिवारबीच संगठन निर्माण गर्ने औल्याउँदै शहीद परिवारहरूको आवाजलाई एकीकृत गर्नुपर्छ, उनीहरूको पीडा र योगदानलाई इतिहासमा मात्र होइन व्यवहारमा पनि सम्मान गरिनुपर्छ भन्दै औपचारिक संगठन खडा गर्ने आह्वान गरेका छन्।
जतिजना आज पहिलोचोटि यहाँ आउनुभएको छ, विशेष गरी हाम्रो यहाँ मिश्र दाजु आज पहिलोचोटि आउनुभएको छ होला, हाम्रो है अरू आज सहिद परिवार कोही फर्स्ट जोडिनु भएको छ आज है, होइन? भाइ पनि जोडिनु भएको छ, भाइ पनि जोडिनु भएको छ। र तपाईँहरूलाई दया गरी उठेर आफ्नो अलिकति है क्रमैले नै इन्ट्रोड्युस गरिदिनुहोस् भनेर पहिला म त्यही रिक्वेस्ट गर्न चाहन्छु।
ठिकै हो नानीको कुरा। अब म त यसमै सहमत छु। अब के गर्नु, हामीले त झन् मेरो त पहिल्यैदेखि भएको, हामीले त केही पाएको पनि छैन। अब मेरो छोराछोरीहरू छ, म छु, अब केही पाएको छैन। हाम्रो चाहिँ सहिद परिवारबाट केही पाएको छैन। त्यही अब 27 जुलाईमा बोलाएर त्यो उयो गर्छ, सम्बोधना गर्यो, त्यही एक दिन खदा लगाइदियो, त्यति सक्यो हामीलाई त। अब अरू कुरो त हामीले त केही पाएको छैन। मैले त अब हो, मेरो नानीहरू पनि पढेको छ, मेरो बुहारीहरू पनि पढेको छ, तर अब कसै पनि अहिलेसम्म केही सोध्नु पनि आएको छैन, केही गर्नु आएको छैन। त्यही अब एक दिन त्यो सहिद उसको दिन चाहिँ सहिद फ्यामिली हो भनेर आएर मेरो हस्बेन्डको फोटोमा खदाहरू लगाइदिन्छ, त्यति हो। अरू कुरो चाहिँ केही पाएको छैन। तर यो अब नानीले गरेकोमा कुरोमा चाहिँ म चाहिँ सहमतै छु। अब त्यति हो।
निरेश मुखियाज्यूले जुन गर्नुहुँदैछ सहमत हुनुहुन्छ?
हजुर।
नमस्कार, म गणेश थापा शहीद परिवारबाट। र यो आज हाम्रो दोस्रो सभा हो। शहीद परिवारको परिवारहरू लिएर मात्रै एउटा एकजुट हुने हामीहरूको कोसिस हो, ताकि शहीद परिवारहरूको केही पनि समस्याहरू छ भने चाहिँ त्यसलाई हामी कसरी सुल्झाउन सक्छौँ त्योपट्टि कोसिस गर्ने हो। तर यसमा हामी सबैजना हुनुपर्छ। अहिले हामी एकदमै कम्ती मात्रामा छौँ, जतिकोमा यो खबर पुगेको छ उनीहरू मात्रै आइरहेका छन्। र हामी चाहन्छौँ अरू पनि जति पनि सदस्यहरू छन् जो शहीद परिवारका परिवारहरू छन् उनीहरू पनि जोडिउन् र हामीसित एकजुट भएर हाम्रो समस्याहरू केही पनि छ भने चाहिँ त्यसलाई अघि लान सकौँ, यता सुल्झाउन सकौँ। र यसमा चाहिँ विशेष मेरो निवेदन छ कि कुनै पनि राजनीतिक दलहरूले चाहिँ यसलाई राजनीतिकरण नगरिदियोस्। हामी यसलाई अलग्गै नै लिएर जानेछौँ, कसैलाई अप्ठ्यारो नपारिकन हाम्रै एकजुटता देखाएर हाम्रो समस्याहरू सुल्झाउनुको लागि मात्रै हो।
नमस्कार है सबैलाई। र आज यो दोस्रो मिटिङ शहीद फ्यामिलीको, र यसरी पहिलो मिटिङमा म उपस्थित दिन सकेको थिइनँ कतिपय मेरो आफ्नो निजी कामले गर्दाखेरि। र आजको यो मिटिङमा जति पनि उपस्थित दिनुभएको छ उहाँहरूलाई पनि कोटि कोटि नमन गर्दै है, स्वागत गर्दै आजको अब शहीद परिवारको विषय भन्नुपर्दा चाहिँ अब 86को आन्दोलन जति बेला भयो, अब त्यति बेलाको अब आन्दोलनमा जति पनि शहीद हुनुभयो उहाँहरू चाहिँ एउटा गोर्खाल्यान्डको निम्ति हुनुभएको थियो, माटोको निम्ति हुनुभएको थियो, जातिको उत्थानको निम्ति हुनुभएको थियो। तर आज जति पनि अब समय बित्दै गयो त्यो शहीदहरूको चाहिँ अब नाम निशान पनि मेट्दै गएको जस्तो लाग्छ, अनुभव भइरहेछ होइन। अब हामी 16 वर्षको उमेरमा हुँदाखेरि मेरो पिता बितेर गएको हो, सँगसँगै अब यहाँनिर सबैको त्यही अवस्था छ अब होइन। त्यति बेलाको अवस्थालाई हेरेर र अहिले अब शहीद फ्यामिलीमा चाहिँ अहिलेसम्मको जति पनि दल बदल्यो, पार्टी बदल्यो, जति पनि व्यवस्थाहरू पहाडले लिएर आयो, कुनै पनि सहुलियत चाहिँ शहीद फ्यामिलीले चाहिँ पाएको जस्तो चाहिँ मलाई महसुस भएको छैन। र हामी जति पनि शहीद परिवारहरू छौँ, एकत्रित हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब निरेश भाइले जुन चाहिँ पहल गरेर एकत्रित बनाउनु हुँदैछ त्यसमा चाहिँ कुनै न कुनै एउटा शहीद परिवारले पनि उचित न्याय नै पाउँछ भन्ने पूर्ण आशा राखेको छौँ है। अहिले अब जति पनि हामी भेला भएको छौँ, अब यसरी नै हामी आउँदो दिनहरूमा बृहत रूपमा नै हामीले जति पनि 1200 शहीदको आँकडा राखेको छौँ पहाडले जति बेला 86को आन्दोलनमा, त्यहाँदेखिको बादमा 2007देखिको यताको आन्दोलनमा कति शहीद भएका छन् उहाँहरूको पनि एउटा पुरा बायोडाटा राखेर कति कस्तो तरिकाले हामीले काम गर्नुपर्ने, अगाडि शहीदहरूलाई कसरी उचित न्याय दिनुपर्ने, यो पहलमा अब जुन चाहिँ कार्य भइरहेछ त्यसलाई नै अब अगाडि निरन्तर लाने। पार्टी आउँछ जान्छ, पार्टीमा बस्छ को बस्छ को बस्दैन त्यो हामीलाई त्यसको कुनै सरोकार छैन। हामीलाई पार्टी कुन चाहिँ पार्टीको, कुन चाहिँ जातिको, कुन चाहिँ धर्मको शहीद भएको यहाँनिर त्यसको पनि केही पनि उयो छैन। तर जुनै पनि पार्टीको होस्, चाहे जुनै पनि धर्मको होस्, जुनै पनि जातिको होस्, त्यो चाहिँ गोर्खाल्यान्डको लागि शहीद भएको हो, यसमा चाहिँ कुनै किसिमको दोमत छैन। तर यहाँ अहिले आएर अब कतिजनाले पोलिटिकल उयसमा के भनिन्छ, कसो भनिन्छ, म पनि एउटा पार्टी, पोलिटिकल पार्टीबाट बिलोङ्स गर्छु, तर म यो भित्र शहीद कमिटीभित्र बस्दाखेरि चाहिँ म एउटा शहीदको फ्यामिलीको हैसियतले नै बसेको हुन्छु र सधैँ नै यही हैसियतमा बस्छु भन्ने म कटिबद्धता राख्दै यति नै भन्दछु आजको होइन।
नमस्कार, म पुनम घिसिङ। 27 जुलाई जुन चाहिँ हाम्रो पहाडमा नै त्यो एउटा कालो दिन, 27 जुलाईको दिन मेरो आमा यहाँ मेन रोडमा सिआरपिएफको गोली लागेर चाहिँ शहीद हुनुभएको। त्यो चाहिँ म क्लास 11 पढ्दा म आफैले जुलुस लिएर चाहिँ आएको थिएँ। म कन्भेनर थिएँ जिएनएलएफको त्यति बेला म क्लास 11 पढ्थेँ एसियोमा। र अब त्यो आउने क्रम प्रायः प्रायः सबैलाई नै थाहा छ। जुलुसले अब परिक्रमा गरेर थाना अगाडि आउँदाखेरि चाहिँ कसैले ढुङ्गा हाने थानामा भन्ने कुरोमा चाहिँ एकैचोटि फायरिङ भएर शहीद भयो। त्यस पश्चात पनि अब दिनदिनै अब दिनकाल परिस्थिति अनुसार जिएनएलएफको शासन सकियो। 22 वर्ष पश्चात 2007देखि विमल गुरुङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाले झन्डै 2007देखि 17सम्म 10 वर्षको राज गर्यो है। त्यसै प्रकारले अहिले अनित थापाले भागोप्रमो स्थापित गरेर यो पहाडको अहिले शासन चलाइरहनु भएको अब यो कुरो सबैलाई थाहा भएकै कुरो। र अब शहीदको जुन चाहिँ अहिले अब भन्नुपर्दा शहीद भयो जुन गोर्खाल्यान्डको निम्ति, माटोको निम्ति भन्ने जुन कुरोहरू छ र अब शहीदको जुन बलिदानको सच्चा कदर भएको छ कि छैन यसबारेमा अब धेरै कुराहरू अब पार्टीगत आधारमा पनि छ, व्यक्तिगत आधारमा शहीद परिवारको पक्षबाट पनि अब धेरैवटा यस्तो गुनासोहरू अहिलेसम्म सुन्नु पाइरहेको छ। र अहिले हाम्रो भाइ नेरियस मुखिया भाइ जो आफै पनि एक शहीद हाम्रो डेभिड मुखियाको छोरा हुनुहुन्छ, उहाँले चाहिँ अब सबै अब कालिम्पोङको उहाँले थाल्नु भएको छ। कालिम्पोङदेखि हुन त 1200 शहीद भन्छ है, र 1200 शहीद चाहिँ पहाडभरि नै हाम्रो पहाडैभरि नै छरिएको शहीदहरू होला। र अब कालिम्पोङमा के कसो छ त्यसको अब सही मूल्याङ्कन भयो भएन अब त्यो त अब देखिरहेकै कुराहरू हो। र अब जुन हिसाबमा शहीद भयो अब कतिपय परिवारहरू त प्रकाशमा आएकै छैन। म अहिले पेसाले एउटा शिक्षक काम, मैले 1990 सालमा ग्रेजुएसन गरेर धेरै वर्ष नेपालमा बोर्डिङहरू चलाएर आएँ र पछाडिबाट मैले एउटा इन्टरभ्यू बसेर एउटा पाएँ, काम पाएर अहिले म अब प्राइमेरी स्कुलको टिचर काम गर्दैछु। र मेरो आमाको नाममा एउटा हामीले नै शहीद सावित्री घिसिङ रोड भनेर म्युनिसिपालिटीबाट एउटा गरेर अहिले सावित्री घिसिङ रोड एउटा रेजिस्टर क्लब शहीद सावित्री सङ्घ भनेर हामीले 40-50 घरको एउटा समाज घर पनि एउटा गऱ्यौँ। त्यो चाहिँ तर आफ्नै प्रयासमा, यसमा कुनै एउटा पार्टीगत आधारमा सहायताहरू चाहिँ होइन, तर हामीले नै परिवारले नै एउटा आमाको मूल्याङ्कन पछिसम्म होस् भन्ने हिसाबले हामी आफै पारिवारिक तर्फबाट नै गऱ्यौँ। र जति पनि हाम्रो नेरियस भाइले अहिले जुन एउटा राम्रो कार्य थाल्नु भएको छ, किनभने कतिपय शहीदहरू लुकेर बसेको छ, मतलब उनीहरू ओझलमा छन्, उनीहरूलाई अब निकालेर ल्याएर उहाँहरूले के कस्तो अहिलेसम्म पार्टीगत आधारमा, सत्ताको आधारमा चाहिँ के प्रकारले चाहिँ अब कतिको उहाँहरूले चाहिँ एउटा सहुलियतहरू प्राप्त गर्नुभयो। खालि 27 जुलाईको दिन सम्झना गरेर खदा लाएर मात्रै अब शहीद चाहिँ हुँदैन। र अब त्यसमा पनि अब बुझेर हाम्रो नेतृत्ववर्गले पनि अब चाहे सत्ता जोसुकैको नै किन नहोस्, नेतृत्ववर्गले अब उहाँहरूले न्याय पाएको छ छैन चाहिँ अब त्यसमा अलिकति ध्यान दिनुपर्ने कुरो चाहिँ जस्तो मलाई लाग्छ। र एउटा जुन एउटा यो एउटा शहीद परिवारलाई लिएर अहिले फुटबल म्याचहरू पनि जुन भयो त्यो एउटा राम्रो, किनभने ओझेलमा परिसकेको थियो र अब हामी सबै एक भएर कस्तो प्रकारले चाहिँ अब शहीद परिवारलाई अगाडि लानुपर्ने र शहीद परिवारको कर्तव्यहरू के कसो हो र यो प्रकारले चाहिँ अब हामी सबै एकबद्ध भएर आगामी दिनहरूमा चाहिँ अब हामीले कार्य गरेर लानुपर्ने जस्तो लाग्छ। र हाम्रो सबै जति पनि लुकेर बसेको ओझेलमा परेका शहीद परिवार जतिहरू पनि छन्, यसमा पार्टी, यो पार्टी, मेरो पार्टी, तेरो पार्टी यस्तो भन्ने कुरो होइन। शहीद जताबाट पनि शहीदै हो। उहाँले आफ्नो प्राण, एउटा अमूल्य प्राणको जुन बलिदान दिनुभएको छ त्यो चाहिँ त्यत्तिकै यो उसमा खेरो नजाओस् भन्ने जस्तो मलाई लाग्छ।